मिठा मिठा परिकारका भिडियो हेर्नको लागि मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र सबैभन्दा पहिले भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्।
हाई फ्रेन्ड, नमस्ते। तपाईहरूलाई मनिषाज फुड रेसिपीमा स्वागत छ। आज हामीले तपाईलाई सोयाबिन र आलुको स्वादिष्ट तरकारी कसरी बनाउने भनेर विधि लिएर आएका छौँ। सोयाबिन खानु स्वास्थ्यको लागि एकदमै फाइदाजनक हुन्छ, किनभने यसमा vitamin B complex, vitamin E, protein र फाइबर जस्ता पौष्टिक तत्त्वहरू प्रशस्त मात्रामा पाइन्छ। त्यसैले सोयाबिनमा आलु मिसाएर मानिसहरूले विभिन्न परिकारहरू बनाएर खाने गर्दछन्। आज हामी तीमध्ये सोयाबिन र आलुको स्वादिष्ट तरकारी कसरी बनाउने भनेर विधि लिएर आएका छौँ। लागौँ है त यसलाई चाहिने सामग्रीहरूतर्फ। 100 ग्राम सोयाबिन, बोइल गरेर लाम्चो चाना पारेर काटेको आलु, हरियो र रातो काटेको खुर्सानी, काटेको टमाटर, लाम्चो गरेर काटेको प्याज, 9वटा जति काजु, अदुवा लसुनको पेस्ट, हरियो प्याजको पत्ता, जिराको दाना, बेसार, नुन, रातो धुलो खुर्सानी, जिरा धनियाँको धुलो, तेल, पानी, हरियो धनियाँको पत्ता। यति सामग्री तपाईले तयार पारेपछि लागौँ है त हामी तपाईलाई दुईवटा तरिका सिकाउँछौँ। पहिलो तरिकातर्फ लागौँ। सुरुवातमा सोयाबिनलाई चिसो पानीमा 10 देखि 15 मिनेटसम्म भिजाएर निचोरेर एउटा कचौरामा निकाल्नुहोस्। अनि ग्यास अन गरेर सोयाबिन फ्राई गर्नका लागि अलि धेरै तेल तताउनुहोस्। तेल तातेपछि त्यसमा हल्का गोल्डन ब्राउन नभइन्जेलसम्म सोयाबिनलाई फ्राई गर्नुहोस्। फेरि त्यसरी नै अघि बोइल गरेर राखेको आलुलाई पनि उक्त तेलमा फ्राई गर्नुहोस्। अब यी दुईलाई छुट्टा छुट्टै कचौरामा तताएर राख्नुहोस्। ग्यास अन गरेर कराईमा तेल तताउनुहोस्। तेल तातेपछि त्यसमा हरियो खुर्सानी र प्याज हालेर हल्का खैरो नभइन्जेलसम्म फ्राई गर्नुहोस्। प्याज हल्का खैरो भएपछि त्यसमा अघि तयार पारेको काजुलाई एकछिन फ्राई गरेसँगै टमाटरलाई पनि राम्ररी फ्राई गर्नुहोस्। सेलाएपछि अब उक्त मिक्सलाई ग्राइन्डमा हालेर ग्राइन्ड गर्नुहोस्। तेस्रो तरिका, यसका लागि सुरुवातमा ग्यास अन गरेर थोरै तेल तताउनुहोस्। तेल तातेपछि त्यसमा जिराको दाना हालेर फुराउनुहोस्। अब जिराको दाना हल्का खैरो भएपछि त्यसमा काटेको हरियो प्याजको पत्ता पनि हालेर फेरि फ्राई गर्नुहोस्। अनि फेरि त्यसमा अदुवा लसुनको पेस्ट र अघि हामीले मिक्सरमा बनाएको प्याजहरूको मिक्सलाई हालेर चलाउँदै 3 मिनेटसम्म छोपेर पकाउनुहोस्। त्यसपछि अब त्यसमा ढक्कन उगारेर थोरै बेसार र 1 चम्चा जिरा धनियाँको धुलो, रातो धुलो खुर्सानी र स्वाद अनुसारको नुन हालेर फेरि छोपेर 3 मिनेट जति पकाउनुहोस्। अनि उक्त मिक्समा आवश्यकता अनुसारको तातो पानी हालेर एकछिन छोपेर उमाल्नुहोस्। पानी उम्लिएपछि ढक्कन उघारेर अघि फ्राई गरेर राखेको सोयाबिन र आलुलाई हालेर छोपेर 4 मिनेट जति पकाउनुहोस्। अन्तत ग्यास अफ गरेर धनियाँ पत्ता हालेपछि हेर्नुहोस् त तयार भयो सोयाबिन र आलुको मिठो तरकारी। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परेको छ भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला।
तपाई यस्तै मिठा मिठा परिकारको भिडियो हेर्न चाहनुहुन्छ भने मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकैको बेल आइकनलाई दबाउनुहोस्।